गाइस, हाम्रो चाहिँ यो घर अगाडि चाहिँ यति धेरै प्रोग्राम हुन्छ, यति धेरै प्रोग्राम हुन्छ। आज पनि शनिबार, यहाँ देख्न सक्नुहुन्छ है। यहाँ कुछ त भइरहेछ अनि ऊ माथि पनि देख्न सक्नुहुन्छ तपाईँले है, त्यहाँ पनि कुछ त भइरहेछ लाइभ प्रोग्रामहरू। आज हामी घुम्दैछौँ। यहाँ बुढाबुढी, मेरो बुढा चाहिँ माइक छैन बोल्दैन क्या, उहाँ वरिष्ठ भइसक्नु भयो नि त अहिले। उहाँ प्रो के पऱ्यो प्रो भ्लगर भइसक्नु छ, उहाँ माइक बिना बोल्दैन, माइक ल्याएको छैन नि त, त्यही भएर नबोल्ने अरे। म बोल्दैछु साथीहरू। आज यहाँ के भइरहेछ हेर्नुपर्छ है त। माइक बिना पटक्क नबोल्ने अरे, बोलिहाल्छु नि।
होइन, बोलिहाल्छ नि।
ए बोल्छ अरे गाइस, बोल्छ अरे। ए पुरै उयो मेलाहरू छ नि त।
तरकारी।
आलु रहेछ, औद्योगिक मेला रहेछ नि, कुन पनि रहेछ, स्ट्रबेरी खानेकुराको मेला रहेछ।
प्रदर्शन प्रदर्शनी भइबस्छ।
ए
내 앞에 서면 아무 말 못하는 내가 나 미워져 용기를 내 후회하지 않게 조금씩 너에게 다가가 날 고백해야 해. 돌아서면 눈물만 흘려서 말해야 하는데 내 앞에 서면 아무 말 못하는 내가 미워져 용기를 내야 해. 후회하지 않게 조금씩 너에게 다가가 날 고백해야 해. 처음 너를 만났던 날 기억할 순 없지만 날 그저 그런 친구로 생각했고 지금과는 달라서 미소 짓는 너를 보면 우리 사이가 어색할까 두려워. 하루 종일 망설이다 헤어지면 눈물만 흘려서 말하고 싶은데 사랑한다고 아무 말 못하는 내가 너무 미워 용기를 내야 해. 후회하지 않게 조금씩 너에게 다가가 날 고백할 거야. 용기를 내 후회하지 않게 조금씩 너에게 다가가 날 고백할 거야. 사랑한다고 아무 말 못하는 내가 너무 미워 용기를 내야 해. 후회하지 않게 조금씩 너에게 다가가 날 고백할 거야. 감사합니다.
यहाँ चाहिँ के भने औद्योगिक मेला रहेछ। अनि यहाँको हेर्न सकेँ। अब हामी यता निस्किँदैछौँ। अनि हामी यहाँ पर पनि लागिरहेछ है, त्यहाँ पनि हामी अवश्य जाँदैछ। त्यो नि यहाँ हिमाल पहाड छ नजिकै।
त्यो पहिलाको त ठुलो नि त, फेरि हामीको आएको त त्यो त कता थियो खाने, यहाँ खाने ठाउँ तल खाने ठाउँ नआँटेर मान्छे नि।
त्यो त अनि चाड हो दसैँ। साथीहरू मौसम हेर्नु न यस्तो बिग्रिएछ, पानी पर्ने मौसम।
तर हावा चाहिँ मिठो छ फेरि, शीतल हावा बत्तिरहेको छ।
शीतल चाहिँ शीतल छ, आत्मै एकदम चिसो भएर आयो साथीहरू, किनकि
आकाश देखाइदिउँ न साथीहरूलाई एकचोटि, आकाश कति अँध्यारो भएको छ त।
यहाँ देख्नु आकाश त दुरु दुरु रुँदै हुनुहुन्छ, आकाश धेरै दुरु रुइरहेछ है। अनि आज चाहिँ हाम्रो शनिबार हो, शनिबारको यो बिदामा चाहिँ हामी यसरी मनाउँदैछौँ। यहाँ माथि प्रोग्राम त आउँदैछ साथीहरू होइन, यहाँ अर्को
तर यो दुःखद प्रोग्राम रहेछ आकाश गएको उपलक्ष्यमा।
स्याड म्युजिक लगाइरहेको छ होइन,
त्यसो हुनसक्छ कि त यो म्युजिक बजेर आकाश रुएको हुनसक्छ, दुईमा एउटा चाहिँ हो।
दुईमा एक स्योर होइन त।
खै त अडियन्सहरू खोइ हेर्नु न, हुनुहुँदो रहेछ।
टन्न रहेछ नि त मान्छे, के हो पराउ थिएन त बरु नि, पराउने मान्छे हिजो टन्न थियो अरे भन्दैछ त सिङ्गर।
टन्न। यहाँ त कहाँ टन्नै रहेछ नि, हामीले पाइँदैन क्या, टिकट हो कि क्या?
पाउँछ हौ किन पाउँदैन। यहाँ चाहिँ चलेको उयो आएको होला क्या, सूर्यमुखी फुलको रहेछ।
식사는 맛있게 하고 계시는 거죠?
यहाँ चाहिँ प्रोग्राम
네, 그럼 박수 한번 해주세요. 또 공연하신 분들에게.
ठुलै सिङ्गर आए जस्तो छ।
बिहे।
बिहेको रहेछ,
시합을 하면서 올라왔습니다.
हामी अघि बिहेको कुरा गर्थ्यौँ नि माथि, त्यो
कसले बिहेको कुरा गरेको थियो,
날씨가 어제까지 너무 더웠는데 그래도
त्यहाँ गीत गाउने गएको क्या त।
के भन्दै थियो?
오늘 이렇게 선선해서 너무나 좋죠.
म बिहेको पार्टीमा गएर आएको, एकछिन जाने भन्दै थियो नि त।
ए त्यसो जाऊँ हाम्रो लागि होइन कि जाने हो त बिहे खान।
그리고 와인 좀 길게 길죠 사실은 좀 그냥 천천히 드시자고 준비를 한 거니까 편안하게 의자
साथीहरू यो त प्रोग्राम भयो त बिहे कसलाई थाहा, खै बेहुली
कता होला नि
줄은 서지 마시고 드세요.
होइन हौ, प्रोग्राम हौ दिपेन,
네.
कहाँ हुनुहुन्छ?
저희가 10월에도 함께 하니까요.
यतादेखि जाउँ न,
그때까지도 많이 좀 관심과 사랑 좀 부탁드리고요.
प्रोग्राम हो यस्तोमा कहाँ बिहे गर्छ, कस्तो
공주시가 주최하고 공주에서 유일하게 열리는 공주시에서 주최하고 공주 문화관광재단에서 함께하는
उयो लेखेको छ त नि होइन क्या।
त्यो भिआइपीलाई मात्रै रहेछ।
행사니만큼 많은 관심도 가져주시고 함께 맛있는 음식 함께 하시기
अँ उयो हो कि पार्टीको रहेछ, पार्टी।
साजाङनिमले क्या
바랍니다.
अँ यहाँ चाहिँ हामी चाहिँ इन्ट्री हाम्रो होइन
खासै यहाँ जानु पाइँदैन
हो त, पुरै उयो वेटरहरू रहेछ नि।
स्ट्यान्डर्ड छ है।
तर प्रोग्राम त उयो भइरहेछ है साथी, नै लाइभ प्रोग्राम भइरहेछ हुन त, तर यो चाहिँ
밥을 안 먹었어.
भाप आउनु मगाउँछ भन्दैछ त।
लाजले छ भात नखाए मानिस।
सबैजनालाई सोधौँ न हामी पनि, हामी सोध्दा एक एक थाल खाइदियो। अँ कति धेरै क्यान्डल देखो।
क्यान्टिनमा पारेको छ त नि।
अँ ए ब्याट्ट क्यान्डल नै क्यान्डल रहेछ।
मैले के रहेछ भन्छु तपाईँले ठुलो वाला क्यान्डिल
हामी यतादेखि जाउँ दिपे, खाने त नखाउँ जाने हो,
नजाउँ त्यो कहाँ जाने अर्काको पार्टीमा
अनि बाटो पनि छैन त यहाँ त।
क्यान्डिल छिरेर जाने नि। क्यान्डिल नजिकबाट खिच न, क्यान्डिल बालेको छ भने
गाई चाहिँ यहाँदेखि यो चाहिँ के प्रोग्राम हो, क्रिस्चियनहरूको प्रोग्राम हो कि क्या हो दिपेन? अघि त्यही भएर पढ्नु भने त्यो पर्चामा लेखिरहेको थियो नि।
त्यही के लेखिरहेको त्यही
यहाँ हेर्नुहोस् त क्यान्डल बाला कति ठुलो ठुलो क्यान्डल। आउनु दिपेन यो क्यान्डल खिचौँ। अब यो त के होइन, उयो रहेछ नि त इलेक्ट्रिक।
इलेक्ट्रिक छ।
यहाँ हल्लिरहेको
ए हो त, हो रहेछ, हो रहेछ।
साथीहरू, ठुलो क्यान्डल त इलेक्ट्रिक क्यान्डल। ए भगवान्, कस्तो सेम टु सेम नि,
सेम पो हुँदो रहेछ त।
कुनै ठुलो छ कुनै सानो छ, म त क्यान्डलै भनेको।
त्यो हावाले हल्लाउँछ, ज्वाला पनि हल्लिन्छ।
अँ
बुद्धि चाहिँ कति लाग्यो मान्छेले,
ल साथी हेर्नुहोस्, साँच्चै क्यान्डल बालो भनेको त के को
बुद्धि चाहिँ कति लाग्यो है। पिलेसन बनाएको छ, कोही लामो कोही छोटो।
अन्त नि उयो अङ्कल सोध न।
उहाँहरू पनि छ भन्नुभयो, उहाँहरू पनि छ भन्नुभयो।
अँ यहाँ देखिराख्नुहुन्छ साथीहरू है, झुक्क्याउनु रहेछ क्या
यहाँ किन्दा हुँदो रहेछ त्यस्तो। अनि यो त चार्ज चाहिँदैन नि त,
अन्त है। चार्ज त गरेको हुन्छ, चार्ज त गर्नुहुन्छ नि।
चार्ज गर्नु ब्याट्री
अँ ब्याट्री चाहिँदो रहेछ।
के क्यान्डल हुन्छ यसलाई?
कस्तो अचम्म नि, यहाँ साथीहरू यसरी क्यान्डल बालेको रहेछ। क्यान्डल तल यो इलेक्ट्रिक क्यान्डल रहेछ।
त्यही म के राखेको छ आगो बालेर दुलोमा बिचमा भन्ने
के यिनीहरूले के क्रिस्चियनले प्रोग्राम गरे के हो नि,
छैन। के क्र्याक त्यो क्रिस्चियन क्रस भइहाल्छ नि उनीहरूको। अनि
अनि के हो त नि,
यो खङ्जु भाइको उद्योग व्यवसाय भयो क्या।
वेटर सेटर पुरै व्यवस्थित गरेछ।
स्ट्यान्डर्ड छ होटलै पुरै ड्रेस गरेर
हामी पनि बस्नु पर्थ्यो नि,
पर्थ्यो के गर्नु, हाम्रो अल्छी औकात छैन।
बसेर खान थालेको त के भने साथीहरू। त्यहाँ चाहिँ कि प्राइभेट प्रोग्राम रहेछ, अनि हामी त्यहाँ छिरेनौँ किनभने पार्टी चलिरहेको थियो। अनि फर्केर आएछौँ। यहाँनिर मेरो बुढा चाहिँ के गर्ने भने यहाँ ध्यान गर्ने अरे यहाँ बसेर।
अब साथीहरू हामी चाहिँ घरमा आइपुगेको छ। आजको बास हाम्रो यहीँ हुन्छ। देख्नुहुन्छ खाट, सुत्ने खाट यही हो हाम्रो।
सुत सुत।
अब सुत्ने यसै बस्ने नि हो।
अँ अलिकति जान म पनि सुत्छु।
यता आयो न।
नाइ म यता जान्छु।
के खालको रड्डी मान्छे
ल यता यो नि, यता यहाँ बिचमा यो नि।
ल साथीहरू, हामी चाहिँ गल्यौँ, अब सुतेको।
अच्छा, थाक्यो। बनाउनु पनि कस्तो मजाले बनाएको छ, ट्याक्कै मिल्ने खाट फेरि तिघ्रामा उठाएर खुट्टा झारेर आनन्द हुँदो रहेछ नि।
अनि यहाँ साथी कस्तो राम्रो यो खाल्टो खाल्टो खालको बनाएको छ। यहाँ तल छ, यो चाहिँ ढाड जाने, अनि यता फेरि खुट्टा उठेको, फेरि टाउको उठेको।
जानेको आराम यसरी हुन्छ जानेको मान्छेले।
अँ यसो राम्रो छ क्या।
निदाउँ अब यिनी, अब निदाउँ हो त नि,
कस्तो मजा आयो साँच्ची नि। यस्तो बेड बनाउनु होइन यस्तो घरमा साथी दिपेन, किन लाग्दैन?
निद्रा लाग्दैन नि त फेरि। यो आराम पोजिसन हो नि त।
तपाईँ निदाउने साँच्ची, यो त एक सेकेन्ड छ अहिले।
त्यो हामी निदाउने यहाँनिर निदाउने उखेलौँ।
निदान प्रतियोगिता।
उयो त्यो भन्दा पनि त्यो च्यालेन्ज।
ल लु साथीहरू, मेरो बुढा निदाएको तपाईँहरूलाई कथा गर्छु है। मेरो बुढा चाहिँ एक सेकेन्ड होइन, एक सेकेन्ड त अलिक उयो धेरै गफ गरे जस्तो भयो, तर के भने नि निदाउनु खोजेको 2 मिनटदेखि 3 मिनट अघि निदाइसकेको हुन्छ होइन। निदाएपछि अनि 2 मिनटदेखि 3 मिनट निदाइसक्छ, अनि त्यहाँदेखि यसो गर्नु थाल्छ, हात चलाउँछ, अनि त्यहाँदेखि घुर्छ, अनि यस्तो गर्दा फर्स्टमा निदाएपछि गर्छ दुई तिनचोटि, अनि निदाउँछ, अनि भरे मजा निदाइसकेको गर्छ, अनि यस्तो यस्तो गर भने घाँस साथ कहाँ झट्काइदिन्छ, त्यस्तो खालको छ है। अनि म चाहिँ के छ निदाउनुलाई मलाई चाहिँ 2देखि 3 घन्टा लाग्छ। फिल्म लाग्छ त,
त्यत्रो लाग्छ? के गरिबस्छ त्यति बेला?
फिल्म हेरेर निन्द्रा फकाएको फकाइ गर्छ, फकाएको फकाइ गर्छ, अनि मात्रै निदाउन सक्छु साथीहरू।
अनि भएछ आफै निदाइरहेको रहेछस्।
भरे त आफै निदाउँछु, मजाले निदाउँछु, मोबाइल पनि बन्द गर्छ नि सुत्छु।
तर यो खुल्ला आकाश मुनि सुत्नु पनि एक खालको मजै आउँदो रहेछ।
कस्तो मजा नि।